देशैभरि भइरहेको निर्वाचनको नतिजा आउने क्रम जारी रहेको छ। यसै क्रममा झापा 3मा रासपाका प्रकाश पाठक पनि निर्वाचित भएको भर्खरै हामीले जानकारी प्राप्त गरेका छौँ र उहाँ झापा निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रकाश पाठक निर्वाचित हुनुभएको हो। निर्वाचन सम्पन्न मतगणना अनुसार उनी 38,674 मतसहित निर्वाचित हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष लिङदेन पराजित हुनुभएको छ। उहाँले 17,294 मत पाउनु भएको छ भने नेपाली काङ्ग्रेसका 8,199 मत पाएर तेस्रो स्थानमा रहनु भएको छ। यससँगै विभिन्न क्षेत्रको ठाउँको नतिजा आउने क्रम रहेको छ। यसै विषयमा झापा 5बाट हाम्रा संवाददाता विकल रेग्मी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। हेलो विकलजी, के छ त्यता झापा 5को अवस्था के कस्तो छ अहिले? हेलो विकलजी, हामीलाई सुन्दै हुनुहुन्छ? विकलजी हामीसँग जोडिने प्रयास गर्दै हुनुहुन्छ झापा 5बाट। विकलजी, हामी अरू ठाउँकै हामीले अपडेट गराउँदैछौँ। एकछिन पछाडि हामी विकलजीलाई फेरि पनि जोड्नेछौँ। झापा 5को हेलो विकलजी,
हजुर अनिलजी, हजुर।
झापा 5को अवस्था अहिले कस्तो छ, के छ, सुनाइदिनुहोस् न।
त्यतिखेर म झापा 5को मतगणना स्थल।
ओहो, विकलजीसँग हामी फेरि पनि कुरा गर्ने नै छौँ। झापा 5बाट झापा 5को अवस्था के छ, कस्तो छ भन्ने अवस्थामा उहाँले जानकारी गराउन खोज्दै हुनुहुन्थ्यो। उहाँको डिस्कनेक्ट भइसकेको छ। हामी निरन्तर विकलजीसँग जोडिने प्रयास गरिरहेका छौँ। यसै क्रममा हामी देशमा विभिन्न विभिन्न ठाउँमा अहिले रासपाको अग्रस्थान रहेको छ भने 56 स्थानमा जित निकाल्दै अग्रस्थानमा रासपा रहेको छ। र मोरङमा पनि, मोरङ 2मा फेरि ओके विकलजी हामीसँग फेरि पनि जोडिनु भएको छ। विकलजी, हेलो विकलजी।
अनिलजी,
विकलजी, अहिले झापा 5को अवस्था कस्तो छ, के छ?
अहिले यो झापा क्षेत्र नम्बर 5मा छौँ हामी र झापा क्षेत्र नम्बर 5को मतगणनाको अन्तिम नतिजा आउने क्रम जारी रहेको छ र अहिले पछिल्लो तथ्याङ्क अनुसार हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहले 66,200 मत प्राप्त गर्दा नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18,095 मत प्राप्त गर्नुभएको छ। झापा क्षेत्र नम्बर 5को यो लगभग लगभग अन्तिम मत परिणाम हो। अब आउने मत परिणामले चाहिँ विजय घोषणा गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ अहिले हेर्ने हो भने सुरक्षा निकाय, त्यसै गरी सरकारवाला निकायका व्यक्तित्वहरू, त्यसै गरी सम्पूर्ण सञ्चारकर्मीहरूको उल्लेख्य बाक्लो उपस्थिति रहेको छ। अझ यहाँ विशेष रूपमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बालेन्द्र शाह भर्खरै मात्र यस निर्वाचन कार्यालय परिसरमा प्रवेश गरिसक्नु भएको छ। अनिलजी, अहिले यस कार्यालयभित्र बालेन्द्र शाह प्रवेश गर्दै गर्दाखेरि झापा क्षेत्र नम्बर 5को यो मतगणना परिसर बाहिर उल्लेख्य मात्रामा चाहिँ सर्वसाधारण तथा मतदाता तथा आम सर्वसाधारणको उपस्थिति रहेको छ। उहाँहरू एकदमै उत्साहित रहनु भएको छ। उहाँहरू अहिले यो जित चाहिँ सुरक्षित भइसकेको भन्दै रास्वपाको चुनाव चिन्ह घन्टी लिएर उहाँहरू घन्टी बजाउँदै अहिले मतगणना स्थल बाहिर उहाँहरू हो हल्ला र विजय उत्सव मनाइरहनु भएको अवस्था छ। झापा क्षेत्र नम्बर 5मा पछिल्लो यो अवस्था हेर्दाखेरि सुरक्षा एकदमै कडा बनाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाली सेना पनि यहाँ तैनात अवस्थामा रहेको छ। यो झापा क्षेत्र नम्बर 5को मतगणना स्थलमा अहिले हामी स्थलको रूपमा जानकारी गराउँदै गर्दाखेरि बालेन्द्र शाह जब प्रवेश गर्नुभयो यहाँको सुरक्षा झन् मजबुत बनाइएको छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका बालेन्द्र शाह प्रवेश गर्दै गर्दाखेरि उहाँ आफै नै ड्राइभ गर्दै, उहाँ आफै नै गाडी कुदाउँदै उहाँ आउनु भएको थियो। अहिले उहाँ मतगणना स्थलमा प्रवेश गरेर मत गन्दै गरेको ठाउँमा गएर चाहिँ मतदान अघिकै सुरक्षा निकायहरूसँग उहाँले हात मिलाउँदै उहाँले धन्यवाद पनि उहाँ व्यक्त गर्नुभएको दृश्य हामीले परबाट कैद गरेका छौँ। अनिलजी।
बालेन शाह त्यहाँ आइपुग्नु भएको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन? अनि त्यहाँको अहिले सुरक्षा व्यवस्था कडा पनि पारिएको होला, बाहिर माहौल कस्तो छ के हो? विकलजी डिस्कनेक्ट भइसक्नु भएको छ। हामीले झापा 5 को अवस्थाबारेमा उहाँले लगभग सबै नै जानकारी गराइसक्नु भएको छ। झापा 5मा लगभग रासपाको विजयी हुने सम्भावना बढी नै छ। अब लगभग लास्ट अन्तिम अब मत परिणाम आउन मात्र बाँकी रहेको जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने हामी देशभरिको मत परिणाम का विषयमा हामीले कुराकानी पनि गरिरहेका छौँ। यसै विषयमा 34 वर्षपछि चाहिँ डडेलधुरामा काङ्ग्रेसको किला पनि ढलेको छ र यहाँ चाहिँ काङ्ग्रेसले यो जित्दै आएको ठाउँ रहेको छ। यहाँ यसपालि डडेलधुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डाक्टर ताराप्रसाद जोशीले भारी मतान्तरसहित निर्वाचित हुनुभएको छ। डाक्टर जोशीले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार नयनसिंह महरलाई 7010 मतको फराकिलो अन्तरले पराजित पनि गर्नुभएको छ। जोशीले 19,131 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी काङ्ग्रेसका महरले 12,121 मतमा चित्त बुझाउनु परेको छ। यस्तै प्रतिस्पर्धामा रहेका नेकपाका उम्मेद्वार मानसिंह मानले 6,834 मत प्राप्त गरी तेस्रो स्थान हासिल गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार चक्र स्नेहीले 3,026 मतसहित चौथो स्थानमा रहेका छन्। देशभरिको मतगणनाको नतिजा आउने क्रम जारी रहेको छ। विभिन्न स्थानमा अहिले चाहिँ रासपा अग्रस्थानमा रहेको छ। हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी अपडेट पनि गराइरहेका छौँ। अहिले यसै क्रममा दाङबाट सुमन केसी हामीसँग जोडिनु भएको छ। दाङको अवस्था के छ, त्यहाँको अग्रस्थानमा रहेको छ, सुरक्षा अवस्था कस्तो छ भन्ने विषयमा हामीलाई जानकारी गराउनको लागि सुमन केसी जोडिनु भएको छ। हेलो सुमनजी।
हजुर अनिलजी,
सुमनजी, अहिले दाङको अवस्था के छ, को अग्रस्थानमा छ, के भइरहेको छ, सुरक्षा अवस्था कस्तो छ, त्यहाँको बारेमा जानकारी गराइदिनुहोस् न।
पक्कै पनि दाङमा अहिले एकदमै रासपाले अग्र स्थानमा नै लिइरहेको छ र अलि अगाडि चाहिँ क्षेत्र नम्बर 2 को चाहिँ विपिन कुमार आचार्यले विजय हासिल गरिसक्नु भएको छ र उहाँले चाहिँ 43,557 मत लिएर विजयी हुनुभएको छ र भने पछ्याउँदै आउनुभएका शङ्कर पोखरेलले चाहिँ 15,282 मत लिएर चाहिँ पराजय बिहोर्नु भएको छ। र त्यसै गरी क्षेत्र नम्बर 3 को पनि कायमै रहेको छ। भर्खरै मतगणना भइरहेको अवस्था छ र क्षेत्र नम्बर 3 को चाहिँ अहिले भर्खरै अपडेटको 78,945 गणना गर्दाखेरि घनश्याम पाण्डेले 11,059 लिनुभएको छ भने दीपक गिरीले रुखबाट उठ्नुभएको थियो 14,195 मत लिनुभएको छ भने नेपाल कम्युनिस्ट पार्टीका धनबहादुर मास्कीले 8,233 मत लिनुभएको छ। र त्यसै गरी रासपाबाट कमल सुवेदीले 39,707 मत लिनुभएको छ अनिलजी। त्यसै गरी क्षेत्र नम्बर 1 को पनि कायमै रहेको छ। 60,461 मत गर्दाखेरि नेकपा एमालेबाट रेवती रमन शर्माले 5,666 मत लिनुभएको छ भने योगेन्द्र चौधरीले 11,906 मत लिनुभएको छ। त्यसै गरी मेटमणि चौधरीले 3,891 मत लिनुभएको छ भने राष्ट्रपाका देवराज पाठकले चाहिँ 31,991 मत लिनुभएको छ।
ओके, दाङ क्षेत्र नम्बर 2 मा विपिन कुमार आचार्यले जितिसकेको अवस्था छ होइन, त्यहाँ विजय उत्सव पनि मनाउने तयारी भइरहेको होला। सुरक्षा व्यवस्था कस्तो बनाइएको छ, के छ त्यहाँको अवस्था?
पक्कै पनि अनिलजी, यहाँ चाहिँ कडा सुरक्षा चाहिँ एकदमै कडा बनाइएको छ र रासोपाले जुन अहिले र्याली चाहिँ नबनाउने र हामी चाहिँ आममा चाहिँ उ गरेर गर्छौँ भन्ने कुरा केही बेर अगाडि बताउनु भएको थियो विपिन कुमार आचार्यले। अनिलजी,
भनेपछि दाङ क्षेत्र नम्बर 3 मा पनि रासपा नै अग्रस्थानमा रहेको छ अहिलेसम्म।
पक्कै पनि अहिले दाङमा चाहिँ अग्र स्थानमा नै रहेको छ अनिलजी।
हस्त, जानकारी गराइदिनु भयो, धन्यवाद। हामी फेरि पनि आवश्यक परेको खण्डमा तपाईँको प्रतिक्रिया र लिने नै छौँ। दाङ क्षेत्र नम्बर 2 को र दाङको समग्र नतिजाको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दाङबाट हाम्रा संवाददाता हुनुहुन्थ्यो। दाङ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विपिन आचार्य चाहिँ विजयी भइसक्नु भएको छ। दाङ 2 मा महासचिव पोखरेलको यो लगातार दोस्रो हार रहेको छ। 2079को निर्वाचनमा माओवादीको रेखा शर्माले झिनो मतान्तरले हराएकी थिइन्। अहिले रासपाका आचार्यले 43,559 मत ल्याएर 28,272 मतान्तरले विजयी भएका छन्। पोखरेलले 15,287 मत ल्याएर दोस्रो स्थानमा खुम्चिएका छन्। नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरेले 11,558 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। यसैगरी विभिन्न देशका विभिन्न स्थानमा अहिले मतपरिणाम आउने क्रम जारी रहेको छ र सबैभन्दा चासोको विषयले हेरिएको, चासोको साथ हेरिएको क्षेत्र झापा 5 को पनि अन्तिम मतपरिणाम आइसकेको छ। यहाँ चाहिँ बालेन्द्र शाह बालेन विजय हुनुभएको छ। उहाँको 68,348 68 मतले विजयी हुनुभएको हामीले जानकारी भर्खर प्राप्त गरेका छौँ। र हामीसँग अनिल माली जोडिनु भएको छ कपिलवस्तुबाट। कपिलवस्तुको अवस्थाको, हेलो अनिलजी,
हजुर।
कपिलवस्तुको अवस्था अहिले कस्तो छ, के छ, कुन पार्टी अग्रस्थानमा रहेको छ, त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ, यसका बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
अब कपिलवस्तुमा 3वटा निर्वाचन क्षेत्र रहेको छ, जसमा कपिलवस्तुको 3वटा निर्वाचन क्षेत्रमा क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाह विजय हुनुभएको छ। उहाँले 23,535 मत प्राप्त गर्नुभएको थियो भने उहाँको निकट प्रतिद्वन्द्वी प्रकाश रोजरिया रासपादेखि उहाँले 19,990 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै क्षेत्र नम्बर 1 मा हेर्ने हो भने क्षेत्र नम्बर 1 मा रासपाका मोहनलाल आचार्यले 15,623 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र पार्टीदेखि उठेका चुनाव चिन्ह जीप लिएर आशिष शर्माले 13,915 मत पाउनु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 12,645 मत पाएको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका विक्रम सिंह थापा अग्रस्थानमा हुनुहुन्छ। उहाँले 24,670 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सुरेन्द्र राज आचार्यले 16,476 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीदेखि चुनाव चिन्ह तारा लिएर ब्रिजेश कुमार गुप्ताले 12,921 मत प्राप्त गर्नुभएको छ।
यो हिसाबले हेर्दाखेरि कपिलवस्तुमा कतिवटा क्षेत्रमा काङ्ग्रेसले लिड गरिरहेको छ, अग्रपङ्क्तिमा रहेको छ?
यो हिसाबले निर्वाचन क्षेत्र नम्बर 3 मा कपिलवस्तुमा अभिषेक प्रताप शाहले विजय हुनुभएको छ नेपाली काङ्ग्रेसदेखि। र दुईटा निर्वाचन क्षेत्रमा हेर्नु हो भने फर्स्टमा निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले नै लिड गरिरहेछ। त्यस्तै क्षेत्र नम्बर 2 मा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै लिड गरिरहेछ यहाँ।
भनेपछि कपिलवस्तुमा एउटा क्षेत्रमा मात्र काङ्ग्रेसले विजय हासिल गरेको छ, भनेपछि दुईटा क्षेत्रमा चाहिँ अहिलेसम्म रासपा नै अग्रस्थानमा रहेको छ।
हजुर।
त्यहाँको सुरक्षा अवस्था कस्तो छ, के छ, थोरै जानकारी गराइदिनुहोस् न।
सुरक्षा अवस्था हेर्ने हो भने मतगणना स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी गरी बाहिर र भित्र घेरामा अहिले उपलब्ध छन्।
ओके अनिलजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अनिल माली हुनुहुन्थ्यो कपिलवस्तुबाट। हामीलाई चाहिँ प्रत्यक्ष रूपमा कपिलवस्तुको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ एउटा स्थानमा काङ्ग्रेस विजयी भइसकेको छ भने दोस्रो दुईटा क्षेत्रमा चाहिँ अहिलेसम्म रासपा नै अग्रस्थानमा रहेर लिड गरिरहेको अवस्था छ र हामीले विभिन्न ठाउँको मत परिणामका विषयमा प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यसै विषयमा चाहिँ झापा 5को पनि अन्तिम नतिजा प्रकाशित भएको छ। यससँगै बालेन शाह विजयी भएका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापा 5मा विशाल मतान्तरले पराजित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह बालेनसँग ओली पराजित भएका हुन्। बालेनले 68,348 मतसहित निर्वाचित हुँदा ओली भने 18,734 मतमा सीमित भएका छन्। बालेनले ओलीलाई 49,614 मतले पराजित गरेका छन्। श्रम संस्कृति पार्टीका समीर मगर भने तेस्रो स्थानमा रहे भने नेपाली काङ्ग्रेसकी मन्दरा चिमरिया चौथो स्थानमा रहिन्। झापा 5बाट ओली पटक पटक निर्वाचित हुँदै आएका थिए। बालेन पहिलो पटक संसदीय निर्वाचनमा उम्मेद्वार बनेका हुन्। बालेनलाई रासपाले भावी प्रधानमन्त्रीका रूपमा अघि पनि सारेको छ। यसअघि काठमाडौँ महानगरपालिकाको मेयरमा रहेका बालेन प्रतिनिधि सभा निर्वाचन घोषणापछि राजीनामा दिएर संसदीय यात्रामा जुटेका थिए। यो सँगै बालेन अब प्रधानमन्त्रीका रूपमा अघि बढिरहेको अवस्थामा विजयी पनि भएका छन्। झापा 5बाट बालेन्द्र शाह बालेन 68,348 मतका साथ विजयी भएको हामीले जानकारी भर्खरै प्राप्त पनि गरेका छौँ। यो सँगै अब धेरैको चासो झापा 5मा थियो, धेरै अब यो पनि सकिएको छ। विभिन्न ठाउँमा रासपाले अग्रस्थान लिइरहेको छ भने हामीले यसै विषयमा रहेर तपाईँहरूसँग प्रत्यक्ष जानकारी गराइरहेका छौँ। सुर्खेतमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। सुर्खेत 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रमेश कुमार सापकोटाले चुनाव जितेका छन्। नेपाली काङ्ग्रेस र एमाले जस्ता पुराना दलको प्रभाव क्षेत्र मानिने यो क्षेत्रमा सापकोटाले जितेका छन्। औपचारिक घोषणा हुन भने बाँकी रहेको छ। उनको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार नारायण सापकोटाले मतगणना स्थलमा बाहिरिएका छन्। उनी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर समेत रहेको यो क्षेत्रमा रासपाले पुराना दलको नसोचेको परिणाम ल्याएसँगै पुराना दलहरू अचम्मित पनि भएका छन्। सुर्खेतमा पनि रासपा अगाडि रहेको छ र विभिन्न स्थानको मत परिणाम आउने क्रम जारी रहेको छ। सर्वाधिक चासोको क्षेत्रमा हेरिएको झापा 5मा बालेन शाह विजय भएको पनि हामीले भर्खरै सूचना प्राप्त गरेका छौँ। योभन्दा अगाडि झापा 5बाट हाम्रा संवाददाताले पनि जानकारी गराउँदै हुनुहुन्थ्यो। अन्तिम परिणाम सार्वजनिक हुन मात्र बाँकी छ भन्दै हुन्थ्यो। सार्वजनिक पनि भइसकेको छ। बालेन शाह विजयी भइसक्नु भएको छ। यसै क्रममा 56 स्थानमा रासपा अग्रस्थानमा रहेको छ अहिलेसम्म हेर्दाखेरि। डडेलधुराबाट हामीसँग लोकेन्द्र ओझा आउनुभएको छ। त्यहाँको अवस्था के कस्तो छ भनेर जानकारी गराउनका लागि
हजुर, अनि
लोकेन्द्रजी, डडेलधुराको अवस्था अहिले कस्तो छ, के छ, त्यसका विषयमा त्यहाँ को अग्रस्थानमा रहेको छ, यसका विषयमा जानकारी गराइदिनुहोस् न।
म यतिखेर डडेलधुरा जिल्लाको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छु र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट भर्खरै मत परिणाम सार्वजनिक भएको छ र डडेलधुरा जिल्लाका 7वटा स्थानीय तहहरूको मतगणना हिजो बिहान 11:30 बजेदेखि सुरु गरिएको थियो र अहिले भर्खरै मतगणना सार्वजनिक भएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि डाक्टर तारा जोशी 19,131 मत ल्याएर विजय हुनुभएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वीको रूपमा नेपाली कङ्ग्रेसका नयनसिंह महर हुनुहुन्थ्यो, उहाँले 12,121 मत प्राप्त गर्नुभएको थियो। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट मानसिंह माल क्रान्तिजी हुनुहुन्थ्यो, उहाँले 6,834 मत गर्नुभयो। त्यसै नेकपा एमालेबाट 2,926 मत प्राप्त गर्नुभएको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी वामबाट गोविन्द खडायतजी हुनुहुन्थ्यो, उहाँले 882 मत प्राप्त गर्नुभयो। जम्मा 45,543 मत गणना भएको थियो, जसमा बदरको सङ्ख्या 2,476 भएको थियो।
डडेलधुरा चाहिँ काङ्ग्रेसको किल्ला पनि मानिन्थ्यो योभन्दा अगाडि होइन। यसपालि चाहिँ रासपाले विजयी भएको छ रासपा। यहाँनिर अहिले सुरक्षा अवस्था कस्तो छ, के छ त्यहाँ? अब अहिले काङ्ग्रेसको किल्ला मानिएको क्षेत्रमा रासपाले एकैचोटि जित्दाखेरि अवस्था कस्तो छ, सामान्य छ या कस्तो भइरहेको छ?
पक्कै पनि अनिलजी, डडेलधुरा जिल्लामा वर्षौंदेखि 2048देखि निरन्तर शेरबहादुर देउवाज्यू नै विजयी हुनुभयो र नेपाली कङ्ग्रेसको किल्लाको रूपमा डडेलधुरा जिल्ला रहेको थियो र यस पटक पहिलो पटक डडेलधुरा जिल्लामा एउटा रेकर्ड बिट गरेको छ र नयाँ इतिहास कायम गरिएको छ, जसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विजय गरेको छ र यो हर्ष उल्लासको अवस्थामा यहाँका धेरै रासोपा समर्थकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सँगसँगै समर्थकहरूले जुलुस निकालिरहेका छन्। मुख्य निर्वाचन अधिकृतको बाहिरतिर रवि दाई हाई हाई, डाक्टर तारा जोशी हाई हाई भन्ने चाहिँ नारा जुलुस गरिरहनु भएको छ भने सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। त्यसै गरी यहाँका आम नागरिकहरू पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा भिड भइरहेको स्थिति छ भने अहिले नै मुख्य निर्वाचन अधिकृतज्यूबाट प्रमाणपत्र पनि भर्खरै प्रतिनिधि सभाका विजयी उम्मेदवार डाक्टर तारा जोशीज्यूलाई चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। अनिलजी।
हस् त, धन्यवाद लोकेन्द्रजी, डडेलधुराको अवस्थाको बारेमा हामीलाई जानकारी गराइदिनु भयो। आवश्यक परेको खण्डमा हामी फेरि पनि तपाईँसँग प्रतिक्रिया लिने नै छौँ। भन्दै डडेलधुरामा चाहिँ 34 वर्ष पछाडि नेपाली काङ्ग्रेसको किल्ला ढलेको अवस्था छ। यहाँ चाहिँ शेरबहादुर देउवाले योभन्दा अगाडि चाहिँ जित्दै आउनु भएको थियो। उक्त जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार ताराप्रसाद जोशीले भारी मतान्तरसहित विजयी हुनुभएको छ। डाक्टर जोशीले आफ्नो निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार नयनसिंह महरलाई चाहिँ 7010 मतको फराकिलो अन्तरले पराजित गरेका हुन्। जोशीले 19,131 मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी काङ्ग्रेसका महरले 12,121 मतमा चित्त बुझाएका छन्। त्यस्तै प्रतिस्पर्धामा रहेका नेकपाका उम्मेद्वार मानसिंह मालले 6,834 मत प्राप्त गरी तेस्रो स्थान हासिल गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार चक्र स्नेही 3,026 मतसहित चौथो स्थानमा रहेका छन्। यो रहेको डडेलधुराको अवस्था। यहाँ चाहिँ काङ्ग्रेसको किल्ला पनि मानिन्थ्यो। यसपालि चाहिँ रासपाले त्यो रेकर्डलाई तोड दिएको छ र विभिन्न ठाउँको मत परिणाम सार्वजनिक हुने क्रम जारी नै रहेको छ। विभिन्न ठाउँमा चाहिँ रासपा अग्रस्थानमा रहँदै आएको छ। अहिलेसम्मको सार्वजनिक मत परिणाम हेर्दाखेरि रासपा अग्रस्थानमा रहेको छ र हामीले प्रत्यक्ष जानकारी पनि गराइरहेका छौँ कुन कुन ठाउँमा के भइरहेको छ र कति। र झापा 5मा पनि बालेन शाह निर्वाचित भइसक्नु भएको छ। दैलेखमा निर्वाचन क्षेत्र नम्बर 2मा एमालेका लक्ष्मीप्रसाद पोखरेल निर्वाचित भएका छन्। दैलेखमा भने एमालेको विजयी भएको छ। पोखरेल 13,889 मतसहित निर्वाचित भएका हुन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका दिकपाल कुमार शाही 6,797 मतसहित सीमित भएका छन्। रासपाका बहादुर शाही 6,797 मतसहित तेस्रो स्थानमा रहेका छन्। यो सँगै हामी निरन्तर तपाईहरूलाई जानकारी गराइरहनेछौँ। देशको नतिजा सार्वजनिक भइरहेको छ। विभिन्न क्षेत्रको नतिजा सार्वजनिक हुने क्रममा हामीले प्रत्यक्ष तपाईहरूलाई जानकारी र जोडिएर गराइरहेका छौँ।